सोनाम ल्होछार चु य्हाङला छार्नालाई, ज्योज्यो आले नाना आङा लनी धिनी ह्राङनोन फेलालाई।
लासो फ्याफुल्जी। मञ्जुश्री संवत् 2861औँ डुल्होको अवसरमा
नेपाल तामाङ घेदुङ मलेसियाको आयोजनामा विशेष ल्होछार सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हुँदा हजुरहरूको माझमा हामी तीनजना पनि आफ्नो सांस्कृतिक प्रस्तुति लिएर उपस्थित हुन गइरहेका छौँ।
र उक्त ल्होछार कार्यक्रममा हाम्रो मलेसियामा रहनुहुने दाजुभाइहरू, दिदीबहिनीहरू, सम्पूर्ण ल्होछार प्रेमीहरू, सेलो गीत सङ्गीत प्रेमीहरू यही आउँदो जनवरी 29मा कुआलालम्पुरको ग्रान्ड कन्टिनेन्टल होटलमा हाम्रो ल्होछार कार्यक्रम आयोजना भइरहेको हुँदा सम्पूर्णलाई उक्त कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
लासो फ्याफुल्ला सम्पूर्णलाई। हामीले मलेसियामा प्रोग्राम गर्दै गर्दाखेरि विगतको दिनहरूमा निमन्त्रणा दिने कार्यक्रम, निमन्त्रणा दिँदै कलाकारलाई निम्तो गर्ने चलन थियो। त्यस पश्चात पनि हामीले अस्तिको दिनमा प्रकाशजी र सञ्जीवलाई निमन्त्रणा दिएको थियो नि, सञ्जीवको केही त्रुटिहरूको कारण भिसा लाग्न सकेन। त्यसपछि अहिले फेरि संस्थाभित्र छलफल गरेपछि थप दुईजना हाम्रो आदरणीय कलाकारद्वय सुनिता लुम्बा अनि सुभाष मोक्तानज्यूलाई हामीले निमन्त्रणा गर्ने गरी निर्णय गरेका छौँ र त्यस पश्चात हामी भिसा प्रक्रिया अगाडि बढाएर भिसा पनि सबै पुरा भएर अब चाँडै नै हामी मलेसियामा ल्होछार मनाउने तर्खरमा तयारीमा जाँदैछौँ। त्यस कार्यक्रमको लागि, त्यस कार्यक्रमको पोस्टर हामी निमन्त्रणा भन्दा नि आज चाहिँ पोस्टर रिलिज गर्दैछौँ। यो पोस्टर रिलिज गरिदिनु हुनको लागि र यसबारे थोरै दुई शब्द राखिदिनुको लागि हाम्रो अभिभावक फुर्बा दोर्जे मोक्तानज्यूलाई।
लासो फ्याफुल्ला। हामीले विगत 2005 देखि नै कन्टिन्यू वर्षमा एकचोटि आउने तामाङहरूको महान पर्व ल्होछारलाई मनाउँदै आइरहेको छु। यो कुरा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। अर्को कुरा चाहिँ हामीले अस्ति विशेष तल्ला संस्थाको सल्लाह अनुरूप चाहिँ हामीले प्रकाश तितुङ आस्याङ र सञ्जीव घिसिङ आस्याङलाई हामीले निमन्त्रण पनि गरेका थियौँ यो नियमअनुसार। अनि हाम्रो संस्थाबाट जुन निर्णय अनुसार चाहिँ सञ्जीव आस्याङको चाहिँ विशेष एम्बेसीको जुन डकुमेन्टहरूको त्यो नपुगको कारणले गर्दा अथवा त्यहाँ सुन्नमा आएको चाहिँ उहाँ बेला बखतमा चाहिँ उपस्थित नभएको कारणले गर्दा भन्ने कुराहरू आएको छ। विविध कुराहरू, हरेक चिजहरू ससानो कुराबाटै हुने चिज हो, होइन। मैले यो किन भन्दैछु भने अहिले फेसबुकमा स्ट्याटस पनि आएको रहेछ, होइन। यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ नकारात्मक तरिकाले होइन, सकारात्मक तरिकाले सोच गरौँ। काम गर्दै गर्दाखेरि त्रुटि भइ नै हाल्छ। उहाँको त्रुटिहरू भएको कारणले गर्दा उहाँको भिसा लाग्न सकिएन। यस्तो हामी सरी पनि भन्छौँ। यो हाम्रो कार्य त होइन नै, तर हामीले गर्ने काम होइन, एम्बेसीले गर्ने काम हो। अब विशेष हाम्रो तिनजना विशेष कलाकारहरू सुभाष मोक्तानज्यू अनि सुनिता लुम्बा छाने, त्यसपछि हाम्रो प्रकाश तितुङ आस्याङ मलेसियामा धमाका मचाउन जाँदै हुनुहुन्छ। यहाँ सम्पूर्णले अब यसपालिको ल्होछारमा उहाँहरूसँग रमेर बवाल गर्नु होला। त्यसमा हामीले हाम्रो घेदुङको महासचिवज्यू र मैले सगुन राखेको छु। सगुनमा छुइसी गरेर हामी पोस्टर उ गर्छौँ, सँगसँगै निम्तो पनि दिन चाहन्छौँ। लासो खुसी छ।
पहिला सगुन छुइसी गरेर अनि पोस्टर।
चेलीले गर्छ,
चेलीले गर्छ।
तलतिर। स्याहार लो डुक ज्याम उइला।
लु।
लासो, लु, लु, लु। लासो, लासो।
लु, मासु।
पहिला खाएर टाउकोमा लाउँछ कि टाउकोमा लगाएर खाने?
पहिला खाएर, पहिला टाउकोमा लगाएर खाने।
उल्टो छ नि त हाम्रो चलन।
हाम्रो विशेष सेलो गायक खम्बोजी आस्याङ हुनुहुन्छ, आसमान आस्याङ क्यामेरामा, होइन? उहाँलाई विशेष धन्यवाद। लासो है, लासो, लासो। पोस्टर भन्दा अगाडि पहिले गरौँ आस्याङ। पहिले खाजा चाहिँ गरौँ आस्याङ, पोस्टरभन्दा अगाडि। त्यसपछि त्यस सजिलो हुन्छ नि त। यहाँ, लासो, लासो, लासो। यताबाट भ्याउँछ आस्याङ हामीले? यता हामी लामो छ, म त भ्याउँछु आस्याङ।
म पो
ल, मैले यताबाट सुरु गरेको थिएँ, है त? ल, ल, आस्याङ, शुभयात्रा आस्याङ, अब राम्रो हुनुपर्छ। हाम्रो ल्होछारमा चाहिँ धमाका मचाउनु पर्ने अवस्था।
हुन त आफूभन्दा ठुलोलाई हुन्न नि भन्छ कि।
सुनिता अलिकति सुन त मोटी छ, तल स्टेज भाँच्दै हो, डर लागिरहेको छ।
हेभी मान्छेलाई हेभी
ल, यो चाहिँ हाम्रो ल्होछारको पोस्टर रहेछ। हजुर, यसो गर्नु छैन, ल, सुरु। One, two, three, go. Lasso, lasso, यसपालि हामीले ढुक ल्होलाई बिदाई गरेर ढुल ल्होलाई चाहिँ हामीले स्वागत गरेको अवस्था छ। हामी तामाङहरूको महान पर्व ल्होछारमा सबै ठाउँमा जहाँ भए पनि, जहाँ रहे पनि भव्य र सभ्य तरिकाले मनाऔँ, होइन? ल्होछारलाई धमाका बनाऔँ। लासो फ्याफुल्ला थुजेछे।
लासो।